नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 73। इन्द्रजित फेरि पहिलेको झैँ लुकेर युद्ध गर्दछ। युद्धमा मर्नबाट बचेका जति राक्षसहरू थिए ती सबै हतार हतार गरेर रावण नेर आई उसलाई देवान्तक, त्रिशिरा, अतिकाय आदि गरिएका राक्षस श्रेष्ठहरू मारिएको खबर सुनाउन लागे। यिनीहरूको मुखबाट यी सबै मारिएको खबर सुन्दा राजा रावणको आँखाबाट आँसुको धारा बग्न लाग्यो। छोरा भाइको मृत्यु भएको कुरा सम्झेर राजा पिरै पिरले जल्न लाग्यो। शोक सागरमा डुबिराखेको रावणको यस्तो माया लाग्दो अवस्था भएको देख्दा राक्षस राजको छोरो राक्षस श्रेष्ठ इन्द्रजित भन्न लाग्यो, हे राक्षस राज, जबसम्म इन्द्रजित बाँचेको छ तबसम्म तपाईँले यसरी शोक गर्नु पर्दैन। युद्धमा इन्द्र शत्रुको बाणले घाइते भएपछि कोही पनि आफ्नो प्राणको रक्षा गर्न सक्दैन। तपाईँ आजै मेरो बाणले राम लक्ष्मणको शरीर छिया छिया भएको देख्नुहुनेछ। समस्त शरीरमा तीखा तीखा बाण बिज्नाले यिनीहरूले आजै प्राण त्याग गरी भुइँमा सुत्नु पर्नेछ। भाग्य र पुरुषार्थ विमुख भएनन् भने म आजै राम लक्ष्मणलाई आफ्ना अमोघ बाणले तृप्त गराइदिनेछु। इन्द्र शत्रुको यस प्रतिज्ञालाई तपाईँ सत्य सम्झनुहोस्। जसरी बलिको यज्ञमा विष्णुको पराक्रम देखिएको थियो, त्यसै गरी आज अग्नि, चन्द्रमा र सूर्यले मेरो अत्युत्तम पराक्रम देख्न पाउनेछन्। यति भनिसकेपछि पराक्रमी इन्द्रको शत्रु राजासँग बिदाबारी भई वायु झैँ छिटो दगुर्ने रथमा सवार भयो। यस रथमा असल असल गदा जोतिएका थिए र युद्धमा चाहिने सबै सामग्री राखिएको थियो। इन्द्रको रथ जस्तो यस रथमा चढेर महातेजस्वी शत्रुलाई ताप पार्ने इन्द्रजित युद्ध भइराखेको ठाउँमा गयो। महात्मा इन्द्रजितले प्रस्थान गरेपछि महाबली अनेक राक्षसहरू उत्तम उत्तम धनु हातमा लिएर प्रसन्नतापूर्वक यसको पछि पछि जान लागे। कोही हात्तीमा चढेर, कोही उत्तम घोडामा सवार भएर, कोही बाघमा, कोही बिच्छीमा, कोही बिरालो, गधा, ऊँट, सर्प, सुँगुर, पर्वत समानका सिंह, श्रृङ्गाल, काग, हाँस, मयूर आदि गरिएकामा सवार भई भयलाग्दो पराक्रम देखाउन सक्ने राक्षसहरू प्रास, मुद्गर, तरवार, कोदालो, भुसुन्डी, यष्टि, शताग्नि र परिध आदि गरिएका अस्त्र शस्त्र लिएर जान लागे। राक्षसहरूले प्रस्थान गर्दाखेरि बज्न लागेको शङ्ख ढोलकको आवाजले दसैँ दिशालाई व्याप्त गराइदियो। यस प्रकारसँग इन्द्रको शत्रु मेघनाद बडो वेगसँग युद्धभूमिमा जान लाग्यो। शत्रुलाई ध्वस्त पार्ने इन्द्रजित शङ्ख र चन्द्रमा जत्तिकै सेतो छाता ओढेका हुनाले पूर्ण चन्द्रमा उदय राखेको आकाश जस्तै देखिन लाग्यो। यस समयमा धनुर्धारीहरूमध्येको श्रेष्ठ यस मेघनादलाई सुनको वीण भएको राम्रो चमर हम्किराखेको थियो। जसरी प्रकाशमान सूर्यनारायणले गर्दा आकाश शोभित हुन्छ, त्यसै गरी सूर्य समानका तेजस्वी इन्द्रजितको रूपले गर्दा लङ्का नगरी शोभायमान देखिन लाग्यो। महातेजस्वी इन्द्रजितले युद्धभूमिमा पुगेपछि आफ्नो रथको चारैतिर राक्षसहरूलाई उभ्याइदियो। अग्नि समानको तेजस्वी इन्द्रजित युद्धभूमिमा पुगेपछि उत्तम उत्तम मन्त्र उच्चारण गर्दै विधिपूर्वक आगोमा हवन गर्न लाग्यो। पहिले माला, सुगन्धी, चिजबिज र लाभाले आगोको पूजा गरिसकेपछि प्रतापी राक्षस राजले विधिपूर्वक हवन गर्ने काम थाल्यो। कुश ओछ्याउने ठाउँमा यसले अस्त्र शस्त्र ओछ्याइराखेको थियो। बैरको काठलाई बाल्ने दाउरा बनायो। आफूले रातो वस्त्र पहिर्यो र फलामको श्रुबा तयार पार्यो। कारण मारणको कर्मको निम्ति यिनै सामग्री आवश्यक पर्दछ। तोमरको साथसाथै कुशको सट्टामा ओछ्याइराखिएको बाणले यसको आगो फिन्जियो र जिउँदो कालो बोकोको घाँटी समातेर आगोमा फ्याँकिदियो। बोकाको आहुति हुनासाथ धुवाँ नभएको बल्दो आगोको ज्वाला उठ्न लाग्यो र आगोमा विजय सूचक सबै लक्षण देखा पर्न लागे। खारिएको सुन जस्तो वर्ण भएको आगोको ज्वाला दाहिनेपट्टिबाट उठेर अग्निकुण्डमा मेघनादले चढाएको हवि स्वयं ग्रहण गर्न लाग्यो। यसपछि अस्त्र शस्त्रको प्रयोगमा सिपालु भएको इन्द्रजितले ब्रह्मास्त्र मन्त्रको जप गर्न लाग्यो र मन्त्रोच्चारण गर्दै आफ्ना धनु, रथ, कवचको पूजा गर्न थाल्यो। ब्रह्मास्त्रको आह्वान गरेर यसले आगोमा आहुति दिन थालेपछि सूर्य, चन्द्र आदि गरिएका ग्रह नक्षत्रको साथसाथै समस्त आकाशमण्डल डरले थर्कायमान हुन लाग्यो। इन्द्रको जत्तिकै प्रभाव भएको अग्नितुल्य तेजस्वी इन्द्रजितको आगोमा हवन गरिसकेपछि धनु, बाण, तरबार, रथ, घोडा र शूलको साथसाथै आकाशमा यसलाई कसैले देख्न नसक्ने भए। यसपछि ध्वजा पताकाले सिँगारिएको रथ घोडाले युक्त भएको राक्षसी सेना युद्ध गर्ने वासनाले सिंहनाद गर्दै लङ्का बाहिर निस्क्यो। यी राक्षसहरू अनेक प्रकारका चित्र विचित्रका खुब सिँगारिएका बाण, तोमर र अङ्कुशीले बडो वेगसँग बानरहरूलाई युद्धमा मार्न लागे। रावणको छोरो मेघनाद झोक्किएर राक्षसहरूतिर हेर्दै भन्न लाग्यो, तिमीहरू खुसी साथ बानरहरूलाई मार्नको निम्ति यिनीहरूसँग युद्ध गरिरहो। यसको आज्ञा पाउन साथ जयको अभिलाषा गरेका राक्षसहरू गर्जँदै बानरहरूमाथि बाणको घोर वृष्टि गर्न लागे। उता इन्द्रजित पनि राक्षसहरूको साथसाथै नालोक नाराज गदा र मुसल चलाएर युद्धमा बानरहरूलाई मार्न लाग्यो। रुखलाई हतियार बनाएका राक्षसहरूद्वारा पीडित भइराखेका बानरहरू इन्द्रजितमाथि ढुङ्गा र रुखको प्रहार गर्न लागे। महातेजस्वी महाबली इन्द्रजित पनि झोक्किएर बानरहरूको शरीरलाई रणभूमिमा छिन्न भिन्न गर्न लाग्यो। यो इन्द्रजित समरभूमिमा राक्षसहरूको दिल प्रसन्न गराउँदै एउटै बाणले 5, 7, 9वटा बानरहरूलाई एकैचोटिमा मार्न लाग्यो। कहिले पनि परास्त नहुने वीर इन्द्रजितले सुनै सुनले सिँगारिएका सूर्य समानका चहकिला बाणको प्रहार गरेर बानरहरूलाई ध्वस्त पार्न लाग्यो। जसरी देवताहरूको हातबाट मरेका असुरहरू भुइँमा ढलेथे, त्यसै गरी बाणको चोटमा परेका शरीर छिन्न भिन्न भइराखेका बानरहरू धमाधम भुइँमा स्वत्तर हुन थाले। अनेक श्रेष्ठ बानरहरू भयङ्कर बाणरूपी किरणले शोभायमान भइराखेको सूर्य जत्तिकै बलिराखेको इन्द्रजितमाथि झोक्किएर जाइलागे। तर यी सबै बानरहरूले बाणले शरीर काटिएकोले रगतमा मुछिएर बडो दुःख पाएर बेहोस पर्दै भाग्नु पर्यो। यी बानरहरू रामचन्द्रको कार्यसिद्धिका लागि प्राणसम्म अर्पण गरेर पराक्रम देखाउनमा तत्पर थिए। तसर्थ फेरि फर्केर ढुङ्गालाई नै आफ्नो हतियार बनाएका यिनीहरू समरभूमिमा गर्जन लागे। यी बानरहरू युद्ध क्षेत्रमा अडिएर मेघनाथमाथि पर्वतका टाकुरा, रुख र ढुङ्गाको वृष्टि गर्न लागे। महातेजस्वी रावणको छोरो मेघनाथले बानरहरूले प्रहार गरेका प्राणको हरण गर्ने यी सबै पर्वत, रुख र ढुङ्गालाई आफ्ना तिखा तिखा बाणले टुक्रा पारेर निष्फल गराउन लाग्यो। अब त इन्द्रजित आगो जत्तिकै चहकिला विषालु सर्पसमानका बाणको प्रहार गरेर बानरहरूको फौजलाई ध्वस्त पार्न लाग्यो। 18वटा तिखा तिखा बाण चलाएर यसले गन्धमादनलाई र 9 मुटु छेड्ने 7वटा बाणले मैदलाई र 5वटा बाणले गजको शरीरलाई छेडिदियो। यसै गरी 10वटा बाण चलाएर जाम्बवानलाई र 30 बाणले नललाई र वरदानमा भेटिएका डरलाग्दा तिखा तिखा बाणले बानर राज सुग्रीव र द्विविद र अङ्गदलाई मरे तुल्य बनाइदियो। अरू अरू मुख्य बानरहरूलाई पनि अनेक बाणको प्रहार गरेर घाइते तुल्याइदियो। प्रलयकालको आगोले झैँ यसको रिस बढिराखेको थियो। छिटोसँग जाने, राम्रोसँग निशाना ताकेर चलाएका सूर्य जत्तिकै चहकिला बाणको प्रहार गरेर यसले रणभूमिमा बानरहरूको फौजलाई ध्वस्त पार्न लाग्यो। बाण वर्षाले गर्दा पीडित भएर आकुल व्याकुल पर्न लागेका रगतै रगतमा भिजेको बानरी सेनालाई इन्द्रजित बडो प्रसन्न भएर हेर्न लाग्यो। राक्षस राजको छोरो महाबली महातेजस्वी इन्द्रजित बाणवृष्टि तथा शस्त्रवृष्टि गरेर चारैतिर बानरी फौजलाई हायल कायल पार्न लाग्यो। यस महायुद्धमा इन्द्रजित आफ्नो सेनालाई छोडेर बानर सेनाभित्र पस्न पुग्यो र कसैले नदेख्ने गरी निलो बादलले जलको वर्षा गरे झैँ बाणको वर्षा गर्न लाग्यो। इन्द्रजितको बाण लाग्नाले यिनीहरूको शरीर छिया छिया भइगयो र मायाले गर्दा बुद्धि समेत लोप भयो। यिनीहरू नरमाइलो स्वर झिकेर चिच्याउन लागे। जसरी इन्द्रको वज्रको चोट पर्नाले ठूला ठूला पर्वत ढल्दछन्, त्यसै गरी पर्वत समानका विशाल शरीर भएका बानरहरू रणभूमिमा ढल्न लागे। यी बानरहरू आफ्नो सेनामाथि केवल तीखा तीखा बाण खसेको देख्दथे, तर मायाबलले लुकिराखेको त्यस इन्द्रजितलाई भने देख्दैनथे। यसपछि मनस्वी राक्षस राज इन्द्रजितले तीखा तीखा सूर्य समानका चहकिला बाण चलाएर दशै दिशालाई व्याप्त गराइदियो र बानरहरूलाई धमाधम चिर्न लाग्यो। अर्थात् इन्द्रजित शूल, तरबार, परशु आदि गरिएका शस्त्र लिँदै बानरहरूको फौजमाथि बडो जोडसँग प्रहार गर्न लाग्यो। यी शस्त्र आगोको जत्तिकै चहक भएका थिए र यिनबाट आगोको झिल्का निस्किन्थ्यो। इन्द्रजितको आगो समानको बाणको चोट पर्नाले रगतमा मुछिएका बानर सेनापतिहरू फूल फुलिराखेका पलासका फूल जस्तै देखिन लागे। कोही बानर आकाशतिर हेरिरहेका थिए। इन्द्रजितले यिनीहरूको आँखैमा हिर्काइदियो। यसपछि यिनीहरू परस्पर एउटाले अर्कोलाई सहारा लिन लागेर कोही कोही त भुइँमा पनि ढलिहाले। हनुमान, सुग्रीव, अङ्गद, गन्धमादन, जाम्बवान, सुसेन, वेददर्शी, मैद, नील, गवाक्ष, गवाय, केसरी, हरिलोम, विद्युद्रोष्ट, सूर्यानन, ज्योतिर्मुख, दधिमुख, पावकाक्ष, नल, कुमुद यी जम्मै मुख्य मुख्य बानरहरूलाई इन्द्रजित मन्त्रले पूजित भएका तीखा तीखा भाला, शूल र बाणको प्रहारले घाइते बनाउन लाग्यो। यसपछि यो गदा तथा सुनको जस्तो वर्ण भएका तीखा तीखा बाणले बानर सेनापतिहरूको शरीर छेड्न लाग्यो र राम लक्ष्मणमाथि सूर्यको किरण समानको बाणको वर्षा गर्न लाग्यो। तर आफूमा अद्भुतको धैर्य हुनाले रामचन्द्रले यो बाणको वर्षालाई जलको वर्षा समान तुच्छ सम्झी लक्ष्मणतिर हेरेर भन्न लागे, हे लक्ष्मण हेर, इन्द्रको शत्रु यो राक्षस राज मेघनाथले ब्रह्मास्त्रको आश्रय लिएर बानर सेनालाई छिन्न भिन्न पारिदियो र हामीलाई तीखा तीखा बाण चलाएर पीडित गर्न लागेको छ। विशाल शरीर भएको यो महात्मा ब्रह्माबाट वरदान पाएकोले आकाशमा लोप भइराखेको छ र बडो होसियार देखिन्छ। युद्धमा लागेको यसको इन्द्रको शत्रुलाई युद्धभूमिमा हामीले मार्ने कसरी हो? कारण यसको शरीर नजरको अगाडि पर्दै पर्दैन। भगवान ब्रह्माको प्रभाव यत्तिकै होला भनेर विचारै गर्न सकिन्न। यो अस्त्र यिनैको हो र उनैद्वारा यसको आविष्कार भएको हो। अतएव हे बुद्धिमान भाइ, जसरी म यी बाणको प्रहार खप्न लागेको छु त्यसै गरी तिमी पनि मनमा बिल्कुलै नहडबडाएर यिनको चोट सहँदै जाऊ। राक्षसहरूमध्येको श्रेष्ठ मेघनाथको बाण वर्षाले दसैँ दिशालाई व्याप्त गरेको छ, तर जम्मै सुरा सुरा बानरहरू ढलेको रे बानर सेना बिल्कुलै शोभाहीन देखिन लागेको छ। हामीले बाणको चोट खप्न सकेको खण्डमा यसले हामीमा शोक र हर्षका केही चिन्ह देख्न नपाएको र युद्ध गर्न छोडेर हामीलाई बेहोस भई लडिराखेको देख्दा सङ्ग्राममा आफ्नो जय भो भन्ठानेर यो अवश्य लङ्कातिर लाग्नेछ। यसपछि मेघनाथको बाणको चोट पर्नाले राम लक्ष्मण दुवै भाइ आकुल व्याकुल परेर मूर्छा भए। यिनीहरूलाई यस्तो दुःखमा परेको देख्दा युद्धमा आफ्नो जित भयो ठानेर मेघनाथ हर्षले सिंहनाद गर्न लाग्यो र यस प्रकारसँग सङ्ग्राममा राम लक्ष्मणलाई र समस्त बानरी सेनालाई दुःख गराएर मेघनाथले रावणको बाहुबलले पालना भइराखेको लङ्का नगरीमा प्रवेश गर्यो। राक्षसहरूले यसको खुबै स्तुति गरेर यसले पनि खुसी साथ सबै कुरा रावणलाई निवेदन गर्यो।